आज जेठ 26 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा बढोत्तरी भएको छ। करिब 23 अङ्कले बढेर नेप्से इन्डेक्स 2653 बिन्दु आसपासमा पुगेको छ। 8 अर्ब 68 करोड भन्दा बढीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ। बुलिस मारुबोजु टाइपको क्यान्डल छ। लगातार केही दिनदेखि घटेको बजारमा आज भने बढोत्तरी भएको कारोबार रकम 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ र हिजो अस्तिको कारोबार रकम आसपासमा नै आएको देखिन्छ। कारोबार रकम सन्तोषजनक रूपमा छ, बजार पनि राम्रो बढेर गएको छ। र अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भयो लगत्तै सुरुवाती चरणदेखि नै बिस्तारै बिस्तारै बजार बढेर माथि नै गएको थियो। त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि पनि बजार माथि नै गएको देखिन्छ। त्यसपछि फेरि एउटा करेक्सन दिएर फेरि पनि बजार माथि गयो। एउटा सानो करेक्सन दिँदै बजार चाहिँ डे हाई आसपासमा नै बन्द भएको छ। यहाँ थोरै अपडेट भएको छ, ओभरअल डे हाई आसपासमा नै बन्द छ। र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने ओभरअल आजको मार्केट चाहिँ तेज बढ्ने, थोरै करेक्सन, फेरि बढ्ने, करेक्सन, फेरि बढ्ने र माथि अन्तिममा चाहिँ केही सप्लाई हाबी भएको देखिन्छ। ओभरअलमा चाहिँ ट्रेन्ड के छ भने जुन हिसाबले माथिबाट बजार चाहिँ एग्रेसिभ फल भइरहेको थियो, त्यो एग्रेसिभ फलमा चाहिँ ब्रेक लागेर बजार चाहिँ थोरै केही माथि जाने प्रयास गरिरहेको रूपमा मार्केट बाउन्स गर्न खोजेको, राइज गर्न खोजिरहेको अवस्थामा चाहिँ मार्केट हिजो अस्ति चाहिँ डाउन कन्टिन्यू गरिरहेको थियो। आजको मार्केट चाहिँ यो डाउन ट्रेन्ड सकाएर अब माथि जान खोजेको हो कि भन्ने रूपमा देखिन्छ। अब लोवर टाइम फ्रेम बजार माथि जान खोजिरहेको छ। अब यो मेन मुभको स्टार्ट हुन्छ अथवा जस्ट तेज घटेको बजार एउटा पुल ब्याक मात्र गएको अरू टाइम फ्रेमबाट हामी हेर्नेछौँ। 5 मिनटमा चाहिँ बजार कस्तो देखिन्छ भन्दा घटिरहेको बजार माथि बढ्न खोजेको अवस्थामा चाहिँ देखिन्छ। र हिजो अस्तिदेखि नै सेयर गर्दै एक लेभल बजार घटिसकेपछि पछिल्लो समय चाहिँ एउटै रेन्जमा चाहिँ साइडवेज खेलिरहेको थियो। थोरै भोलाटालिटी कम देखेको थियो, एउटै रेन्जमा चाहिँ दिनभर जस्तो खेल्ने देखेको थियो। सो अहिले बजार चाहिँ यो एकुमुलेसन जस्तो चाहिँ हुनसक्छ, मार्केट माथितिर चाहिँ जान खोजिरहेको छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा इन्टरनली मार्केट स्ट्रक्चर चाहिँ एउटा बियरिस थियो, एउटा लो भन्दा अर्को लो तल, अर्को लो भन्दा अर्को लो तल, लोवर लोको च्यानल बनाउँदै बजार चाहिँ तलतिर गइरहेको थियो। र जबसम्म बजारले 2657 भन्दा माथितिर मार्केट लाग्दैन तबसम्म स्टिल पनि मार्केट चाहिँ एउटा बियरिस साइडमा नै छ भनेर हेर्न पर्ने हुन्छ। 2661 भन्दा तलको मार्केट चाहिँ यो माथि गएको मोल चाहिँ एउटा जस्ट एउटा पुलब्याक, माइनर पुलब्याक मात्र हुनसक्छ। र 2661 पार गरिसकेपछि चाहिँ बल्ल अलिकति यो जुन माथि गइरहेको छ यो अलिकति पुलब्याक चाहिँ लम्बिन्छ कि अथवा एउटा माथितिर राइज गर्छ कि भन्ने खालको बाटो चाहिँ तयार हुन्छ। अहिलेसम्मको लागि चाहिँ बजार चाहिँ 2661 भन्दा तलको मार्केट चाहिँ फेरि यसरी तलतिर जान सक्छ भने चाहिँ उत्तिकै हुन्छ। तर यो जुन राइज भइरहेको छ यो राइज हेर्दा चाहिँ यो लेभललाई पार गरेर माथितिर जान सक्ने पोटेन्सियल चाहिँ देखिन्छ। ओभरअलमा अगाडि हामीले एउटा याद गर्नुपर्ने कुरा, मार्केटले चाहिँ माथिबाट पटक पटक रिजेक्सन गरिरहेको थियो। अगाडिको भन्दा माथि गए पनि क्यान्डल्सहरू चाहिँ माथि बस्न नमान्ने, इमिडिएटली तलतिर आएको हुँदा चाहिँ र इन्टरनलमा मार्केटले डाउन साइडको च्यानल ब्रेक गर्दा चाहिँ मार्केटले तलतिर जान सक्छ भन्ने आधार चाहिँ बढी छ भन्ने कुरा सेयर गरिरहेको छु। र 2600लाई ब्रेक गरेर अझै तलतिर पनि जाला कि भन्ने खालको कुरा हो। तर ओभरअल मार्केट स्ट्रक्चरलाई मात्र फोकस गरेर हेर्ने हो भने चाहिँ मार्केटले अगाडिको हाइलाई पार गरेर माथि गएर हायर हाई फर्मेसन गरेको छ, फेरि यो हाइलाई पार गरेर माथि अर्को हायर हाई फर्मेसन गरेको हुनाले मार्केट स्ट्रक्चर अनुसार चाहिँ जुन यो बढेको थियो यो तेज यो जुन भ्यालु छ यसको चाहिँ यो करेक्टिभ मुभ मात्र हुन सक्ने र मेन मुभ चाहिँ जुन अगाडिको माथिको हायर हाई छ हायर हाईलाई पुनः पार गरेर माथि नयाँ हायर हाई फर्मेसन जाने यो मेन मुभ चाहिँ यो हुन्छ कि भनेर देख्न सकिन्छ। अब यो प्याटर्न भ्यालिड हुन्छ कि हुँदैन भन्ने कुरा हामी अरू टाइम फ्रेमबाट नै एनालाइसिस गर्नेछौँ। अहिले तत्काल चाहिँ मार्केट एकहोरो घटेको हुनाले यो माथि पुलब्याक मात्र गएको हो कि भन्ने एङ्गलबाट नै हेर्नुपर्ने हुन्छ। अब जाउँ आवरली टाइम फ्रेममा।
आवरली टाइम फ्रेममा हिजो पनि सेयर गरेको थिएँ, बजार चाहिँ अ टाइप अफ डिमान्ड लेभलमा छ, मार्केट चाहिँ तल जान परे पनि यो लेभल आसपासबाट चाहिँ एउटा मुभ दिएर मात्र अनि बजार चाहिँ यसरी तल आउन सक्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। यही मुभको लागि एउटा पुलब्याक मुभ चाहिँ गएको हो कि भनेर हेर्न सकिन्छ। सो मार्केट चाहिँ यसरी तल आउने क्रममा एउटा डिमान्ड लेभलबाट चाहिँ मार्केट माथितिर चाहिँ जाने प्रयास गरेको छ र फेरि यो तल आउँछ कि भन्ने चाहिँ प्राइमरी रूपमा हामीले हेर्न पर्ने हुन्छ। यसको पछाडि सिम्पली रिजन भनेको चाहिँ मार्केट माथिबाट एउटा इम्पल्सिभ डाउन मुभ भएको हुनाले यो एउटा करेक्टिभ मुभ दिएर फेरि तल जान्छ भन्ने चाहिँ एनालाइसिस हो। र यो पुल ब्याक जान सक्छ भनेको एउटा टाइप अफ डिमान्ड लेभल छ मार्केट, अर्को भनेको एक लेभल घटिसकेपछि पछिल्लो केही दिन हामीले हेर्ने हो भने क्यान्डल्सहरू चाहिँ साइडवेज बस्ने, क्यान्डलको साइज पनि घटिरहेको, मार्केट चाहिँ अलिकति मोमेन्टम लुज गरेको जस्तो चाहिँ देखिएको थियो। सो त्यसको इफेक्टले पनि यो मुभ चाहिँ आएको हुन सक्ने आकलन गर्न सकिन्छ। र अब यो बजार माथि गएर यहीँबाट गएर अगाडिको हाईलाई पनि यो लेभललाई पार गरेर माथितिर जान्छ भन्ने कुरा चाहिँ अब भोलिको दिनमा आगामी दिनमा कस्तो कन्टिन्युटी हुन्छ त्यो अनुसार हामी हेर्न सक्छौँ। अहिले सर्फेसले हेर्दा चाहिँ माथिबाट चाहिँ पटक पटक बजार माथि जाँदा माथिबाट चाहिँ रिजेक्सन भएर तल आएको हुँदा चाहिँ यसरी मल्टिपल टाइम्स बजारले चाहिँ 2655लाई होल्ड गरेर माथि जान खोजेको थियो तर सकेन, ब्रेकडाउन गर्यो। सो अहिले माथि गएको चाहिँ न यो जस्ट एउटा चाहिँ रिब्यालेन्सिङको लागि मात्र गएको हो कि भन्ने एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ। यसरी माथि गएर फेरि तलतिर झर्छ कि भनेर चाहिँ। तर ओभरअलमा जुन आजको लो छ यो लोलाई नै स्टप लस राखेर चाहिँ ट्रेड पनि हेर्नु। सो 2626 मिन्स राउन्ड फिगर 2625लाई चाहिँ स्टप लस राखेर हामी मार्केटको मुभ चाहिँ माथि जान्छ भनेर पनि हेर्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नलाई, साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किन बिजनेस गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै फेसबुक, टिकटक र इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। फेसबुक, इन्स्टाग्राम र टिकटकको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा अथवा कमेन्ट बक्समा पनि राखेको छु। सो त्यहाँबाट हजुरहरूले जोइन गर्न सक्नुहुन्छ अथवा डाइरेक्टली फेसबुक पेजमा अथवा टिकटकमा स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने पनि हजुरहरूले भेट्न सक्नुहुन्छ। सो कृपया फलो गर्नुहोला भन्न चाहन्छु। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा माथिबाट बजार चाहिँ यो एक लेभलमा डबल बटम बनाएर चाहिँ बजार माथि जान खोजेको थियो, तर माथि अगाडिको लेभललाई चाहिँ पार गर्न नसकेपछि र इमिडिएटली फल भएको थियो। यसको इफेक्टले गर्दा बजार चाहिँ केही तल आयो। तल आइसकेपछि अगाडिको जुन लेभलबाट फेरि माथि गएको थियो त्यही लेभल आसपासमा आएर चाहिँ फेरि पनि बजार चाहिँ राइज हुन खोजेको छ। सो यसको इफेक्ट यो अगाडि जहाँबाट डिमान्ड क्रिएट भएको थियो त्यही लेभलबाट फेरि डिमान्ड क्रिएट हुन यो नर्मल कुरा हो। सो माथितिर जाने मुभ एउटा एक्सपेक्टेड मुभ हो। अब यो मुभ यसले चाहिँ बजारलाई कतातिर लैजान्छ भन्ने कुरा चाहिँ आगामी दिनमा कस्तो क्यान्डल फर्मेसन गर्छ त्यो हेरौँ। सुरुवाती चरणमा चाहिँ हामीले हेर्ने भनेको बजार पटक पटक माथि जाँदा माथिबाट रिजेक्सन तिनचोटि चाहिँ एउटै रेन्जमा चाहिँ माथिबाट रिजेक्सन टाइपको क्यान्डल बनेको हुनाले त्यसपछि बजार चाहिँ ड्रप भएको हुनाले ड्रप भइसकेपछि एकहोरो फल भएको हुनाले यो एउटा चाहिँ माथि पुलब्याकमा मात्रै दिएर फेरि बजार त्यसरी तल झर्ने हो कि भन्ने खालको यसरी चाहिँ हेर्न पर्ने हुन्छ। तर अब बजारमा आजको क्यान्डल हेर्दा चाहिँ राम्रो छ। यदि बजार अब यो माथितिर आज हिजोको क्यान्डलभन्दा माथि नै सस्टेन गरेको छ, यो भनेको सकारात्मक कुरा। आजको क्यान्डलले चाहिँ बजार के माथितिर जान सक्ने नै इन्डिकेट गर्छ। सो बेटर चाहिँ आजको क्यान्डलको लोलाई नै स्टप लस राखेर चाहिँ ट्रेड गर्न चाहिँ राम्रो हुन सक्छ। आजको क्यान्डलको लो भनेको 2627 28तिर छ। सो 2628 भन्दा माथिको मार्केटलाई चाहिँ हामीले 2627 भन्दा माथिको मार्केटलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ र यो भेरी सर्ट टर्म ट्रेडहरूको लागि पार्टिकुलर स्टक हेरेर आफ्नो ट्रेड बनाउनु चाहिँ राम्रो हुन्छ। र अहिले 2627 को स्टप लस राखेर चाहिँ मार्केट माथितिर जान्छ कि भन्ने हिसाबले ट्रेड चाहिँ सेट गर्न सकिनु हुन सक्छ। ओके, अब कन्क्लुजनमा जाउँ। हामीले daily time frame, hourly time फ्रेममा हेर्दा बजार चाहिँ एकहोरो घटिरहेको बजार राइजिङ फेजमा देखिन्छ, एकहोरो घटिरहेको बजार केही पुलब्याक जान खोजेको हो कि भन्ने हिसाबले सुरुवाती चरणमा हामीले त्यो हिसाबले लिन पर्ने हुन्छ। सो मार्केट चाहिँ माथिबाट डेली र आवरली टाइम फ्रेम हेर्दा चाहिँ तेज घटेको बजार एउटा पुलब्याक मोड चाहिँ दिन गइरहेको छ भन्ने अवस्थामा यसरी एउटा पुलब्याकको लागि माथि गइरहेको छ भन्ने हिसाबले हेर्न सकिन्छ। र 15 मिनट्समा पनि सेम सिनारियो छ।
र 5 मिनट्समा पनि स्टिल हामीले हेर्छौँ भने सेम थिङ, तर 5 मिनटमा चाहिँ बजार यसरी तेज घटेको बजार एउटा लो लगाएर चाहिँ माथितिर जान खोजेको हो कि भन्ने एउटा राइजिङ फेजमा चाहिँ मार्केट छ भन्ने हिसाबले हेर्न सकिन्छ। मार्केटलाई चाहिँ एउटा पोजिटिभ रूपमा बढ्दो क्रममा छ भन्ने हिसाबले चाहिँ लिन सकिन्छ। र पार्टिकुलर स्टक हेरेर चाहिँ आफ्नो ट्रेड लिनु चाहिँ राम्रो हुन्छ। यो कुरा फेरि पनि सेयर गर्नुहुन्छ। एउटा सेक्टर बढिरहेको छ भने त्यो सेक्टरबाट चाहिँ सेलेक्टेड स्टकहरू मात्र बढिरहेको छ। सो स्टक्सहरू चाहिँ सेलेक्सन गर्दा अलिकति अहिले ध्यान दिनुपर्ने कुरा चाहिँ देखिन्छ। हजुरहरूलाई के कस्तो लागिरहेको छ मेरो भिडियो कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियो उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।